जसले परिवर्तन चाहन्छ, उसको लागि ज्ञान कुनै सीमित ठाउँमा बन्द हुँदैन। जहाँबाट उज्यालोको सानो किरण भेटिन्छ, त्यहाँबाट सिक्ने साहस गर्नुपर्दछ। सफलता आकस्मिक चमत्कार होइन, यो त निरन्तर सिकाइ, सही सम्बन्ध र स्पष्ट अभिव्यक्तिको फल हो। आजको तीव्र गतिमा दौडिरहेको संसारमा अगाडि बढ्न चाहने मानिसका लागि तीन शक्तिशाली आधारहरू आवश्यक हुन्छन्, जुन सम्बन्धको दायरा, अभिव्यक्तिको क्षमता र नयाँ भाषा सिक्ने साहस हुन्। जति ठूलो मानिसको सम्बन्धको संसार हुन्छ, उति नै ठूलो उसको अवसरको आकाश फैलिन्छ। मानिसहरू भेट्ने, नयाँ कुरा सिक्ने र अनुभव साट्ने बानीले भविष्यका ढोकाहरू खोलिदिन्छ। मानिसको पहिचान उसले बोलेको शब्दमा लुकेको हुन्छ। शब्दहरू केवल ध्वनि होइनन्, तिनीहरू त चरित्र, सोच र संस्कारका दर्पण हुन्। त्यसैले समयको माग बुझेर भाषा, ज्ञान र सिपलाई आफूलाई निखार्नु आवश्यक हुन्छ, किनभने जसले सिक्न छोड्छ, उसले अगाडि बढ्ने अधिकार आफै गुमाउँछ। जो आफ्नो समयलाई ज्ञान र अभ्यासमा लगानी गर्छ, भविष्यले उसैको पक्ष लिन्छ। तर जो बहानामा समय कमाउँछ, उसले आफै सम्भावनालाई बिस्तारै मार्दछ।